बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा आमा कि बिरामी भयो। नमस्ते नमस्ते। यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका अग्रज सम्माननीय व्यक्तित्व अग्रज पुष्प बरुवाल दाजु, नेपालबाट हाम्रो यस अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजद्वारा आयोजित नयाँ वर्ष धमाका कार्यक्रम सँगै प्रवासका अक्षर गजल सङ्ग्रह विमोचनलाई सफल पार्नको लागि आउनुभएका नेपालबाट पाल्नुभएका राष्ट्रकै पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनका प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्क पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका समादरणीय अग्रज समाजसेवी मनहरूमा गोपी कृष्ण पंगेनीको तर्फबाट हार्दिक नमस्ते अनि सांगीतिक अभिवादन भन्न चाहन्छु। भर्खरै एउटा गीत गरेको छु, विगत 12 वर्षदेखि युएईमा गीत गाउँदै आएँ। त्यो गीतको आज बिमोचन पनि गरियो। यति धेरै यहाँहरू उपस्थित हुनुहुन्छ, यति धेरै यहाँहरूको माझमा बिमोचन गर्न पाइयो, त्यसमाथि पनि आफ्ना अग्रज अनि धेरै अग्रज व्यक्तित्वहरूको हातबाट बिमोचन गर्न पाएँ। आफूले आफूलाई भाग्यमानी ठानेको छु। यदि कलाकारलाई माया गर्नुपर्छ, कला मर्नु हुँदैन भन्ने किसिमको त्यस्तै किसिमको एउटा भाव जाग्छ भने र नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ भने ठ्याक्कै मेरो सिधा पछाडि मैले सिडी उपलब्ध गराएको छु, यहाँहरूले लिन सक्नुहुन्छ। सुन्नुहोला, म परदेशी, हामी परदेशी, तपाईँ हाम्रो कथा, तपाईँ मेरो कथा गीत गाएको छु। तिमीलाई छाडी आउँथे र म किन सिन्दुर बाहेक केही दिन सकिनँ। प्लिज
गोपीजी पहिलाको गीत, गोपी सर पहिलाको गीत।
सुनिदिनु मात्रै होला, यहाँहरूलाई नाच्ने गीत मैले पछि गाउँछु, मात्र सुनिदिए पुग्छ यो गीतलाई। बेला धेरै बोकेको गीत म भन्न छुटाउन्न। समादरणीय अग्रज व्यक्तित्व, नेपाली गीत सङ्गीतको बेग्लै आकाशमा रहनुभएको व्यक्तित्व नारायण भण्डारीको लागि शब्दमा तयार पारिएको गीत हो यो। म आफूले गीत गाएको छु। हेर्न नि सकिन झुम्रो लागेको, हेर्न नि सकिन तिमीलाई सुख काटाउँछु भनेर, रुँदै रुँदै परदेशी भएमा पैसा कमाई पठाउँछु भनेर, तिम्रो चोली हेर्न नि सकिन झुम्रो लागेको, हेर्न नि सकिन तिमीलाई सुख काटाउँछु भनेर, रुँदै रुँदै परदेशी भएमा पैसा कमाई पठाउँछु भनेर, रुँदै रुँदै परदेशी भएमा एकनाथ भण्डारीज्यूले धेरै सहयोग गर्नुभएको छ मलाई र उहाँकै लय शब्दमा तयार पारिएको गीत हो यो।